दर्शकवृन्द नमस्ते, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई। आज फाइनली हाम्रो यो जुन आउनु बाँकी कुर्सीहरू थियो त्यो त्रिवी क्रिकेट मैदानमा आइपुगेको छ। यो कुर्सी भने झन्डै यो सुनौली नाकाबाट 10 दिन लगाएर आज त्रिवी क्रिकेट मैदानमा आइपुगेको छ भने अब यो सँगसँगै कुर्सीको फिटिङ र जडानको सामान पनि आएको छ भने भोलिदेखि अब कुर्सी फिटिङ र जडानले चाहिँ तीव्रता पाउने देखिन्छ। एकदमै चर्चा र परिचर्चामा रहेको जुन यो कुर्सी आउन बाँकी थियो त्यो चाहिँ आज त्रिवी क्रिकेट मैदानमा आइपुगिसकेको छ भने यो सँगै अब कुर्सी जडान र फिटिङले चाहिँ रफ्तार लिने, भोलिदेखि चाहिँ रफ्तार लिनेछ र अग्रता र तीव्रता पाउनेछ। माथि लाग्छ क्या? छोयो छोयो, छिटो छिटो। अब यो अनलोडको क्रम जारी रहनेछ भने त्यो पनि म तपाईँहरूलाई अपडेट गराउनेछु र यो सम्पूर्ण कुर्सी यो गाडी सँगसँगै कुर्सीको सम्पूर्ण सामान चाहिँ आइपुगेको छ। आज धेरै प्रतीक्षाको समयपछि, प्रतीक्षाको घडीपछि आइपुगेको छ दर्शकवृन्द कुर्सीहरू। अब यो गाडीलाई स्टोर रुमतिर ब्याक गरेर लग्ने क्रम जारी छ भने त्यसपछि त्यहाँ अब यो अनलोड हुनेछ। आजै अनलोड भइसकेपछि यो फिटिङको काम सम्भवतः आज बेलुकैदेखि हुन्छ भने नभए भोलि फिटिङको टिम र जडानको टिमले चाहिँ अब कुर्सीमा एकदमै कुर्सीमयको लहर दिने। बाटो चाहिँ अलिकति मात्र हिलो थियो भने यो सानो हिलोमा पनि गाडी फसिसकेको अवस्था छ। यो त्रिवी क्रिकेट मैदानको यो भित्रको कम्पाउन्ड हो। यो सानो यो हिलोमा पनि यो यसरी फसिसकेको छ भने अब यसलाई चाहिँ अब निकाल्ने क्रम अगाडि बढ्ने देखिन्छ। यो फसेको निकाल्नुको लागि यहाँ जेसिबी आइसकेको छ भने अब यो जेसिबीले यो फसेको यो गाडीलाई निकाल्ने फाइनली ढोका खोलिसकेको छ भने अब कुर्सीहरू यसमा झारिनेछ र यो हिलो नलागोस् भनेर यहाँ जस्ताहरू यो प्लास्टिकहरू यहाँ मुनि राखिरहेको अवस्था छ र अब यो कुन कुन कलरको कुर्सी आयो, कति आयो त्यो तपाईँहरूलाई अहिले देखाउने छु। यो फ्रेमहरू चाहिँ यसरी ओसार्ने काम भइरहेको छ भने साथसाथै यहाँ कुर्सीहरू अनलोडिङको काम पनि भइरहेको छ। दर्शकवृन्द धेरै दिनको प्रतीक्षापछि आएको यो कुर्सीहरू एउटा ट्रक हो भने यो अन्तिम र भोलिदेखि यो फिटिङ र जडानको काम चाहिँ सँगसँगै अगाडि बढ्ने देखिन्छ। कुर्सीहरू साथसाथै यो जडानको र फिटिङको सामान पनि आएको छ भने दर्शकवृन्द कुर्सी आइसकेसँगै यहाँ स्टोर रुममा चाहिँ यो कुर्सीको फ्रेमहरू ओसार्ने काम भइरहेको छ भने आज फाइनली कुर्सी आइपुगेसँगै अब भोलिदेखि जडान र फिटिङको काम भट्टाभट हुनेछ। जुन ढलान सम्पन्न ब्लकहरू छ यो ढलान सम्पन्न ब्लकहरूमा भोलिदेखि कुर्सीमै हुनेछ भने कुर्सीले अब जडानमा एउटा फड्को र तीव्रता मार्ने देखिन्छ।
यो कुर्सी फिटिङको लागि फ्रेमहरू, नट बोल्टहरू आएसँगै कुर्सीहरू पनि निकै नै आइसकेको छ भने यो आज धेरै दिनपछि खुसीको खबर सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूको लागि।
चाहिँ धेरै दिनपछि आइरहेको थियो भने अहिले त्यो कुर्सीका मर्काहरू सम्पूर्ण आइसकेको छ।
अहिलेसम्म चाहिँ यसमा रातो, खैरो र पहिलो कलरको कुर्सी देखिएको छ भने निलो कलरको कुर्सी अझै देखिएको छैन, सायद यो भित्र हुनुपर्छ।
ल दर्शकवृन्द, अहिले यो कुर्सी आएको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। यहाँ यसरी कुर्सीको तलको दृश्य छ माथिको कुर्सी 1600 कुर्सी आइसकेको छ र अरू कुर्सी पनि आउने काम जारी छ। यो टाढो दृश्य, यसरी कुर्सी ल्याइएको प्राङ्गणमा अहिले आइसकेको टाढो दृश्य तपाईँहरूमा देखाएँ।
दुई कलरका कुर्सीहरू चाहिँ आएको हामीले देख्न सकिन्छ। यसरी अनलोड पनि भएका दृश्य हामीले चाहिँ देखेका छौँ।
पहिलो, खैरो साथै रातो पनि छ।
निलो चाहिँ हेर्नुहोस् है, निलो पनि आउँदैछ। त्यसको भित्र छ निलो, यो सय पर्सेन्ट निलो कुर्सी भित्र छ। यो अनलोडिङ हुँदा हुँदै भित्रबाट।
दर्शकवृन्द, फाइनली त्रिवि क्रिकेट मैदानमा धेरै दिनको पर्खाइपछि कुर्सी आइपुगेको छ भने अब यो कुर्सी चाहिँ अनलोड गर्ने क्रम जारी हुनेछ अबको एकछिनमा। धेरै दिनपछि सुनौली नाकाबाट एकदमै धेरै टाइम पछि चाहिँ आज त्रिवि क्रिकेट मैदानमा बाँकी आउनुपर्ने कुर्सीहरू सबै आइसकेको छ भने यो सँगसँगै फिटिङ र जडानको सामग्री पनि आएको छ। साथै यतातिर जुन हाम्रो यो ढलान सम्पन्न ब्लकहरू छ, यो ब्लकहरूमा साइडतिर पनि रेलिङको काम सुरु भइसकेको छ भने अब भोलिदेखि यो साइडतिरको यो यफ ब्लकदेखि चाहिँ भटाभट अब कुर्सीहरू जडानको काम पनि अगाडि बढ्नेछ भने यो कुर्सी जडानको प्राविधिक टिम पनि अस्ति नै यहाँ आइपुगेको र यो सँगसँगै भोलि एउटा टिमले भित्र कुर्सीहरू फिटिङ गर्नेछ भने अर्को टिमले चाहिँ भटाभट जडानको काम अगाडि बढाउनेछ। यो फसेको गाडीलाई निकाल्नुको लागि माथिबाट जेसिबी आइसकेको छ। यहाँ सानो हिलोमा पनि यो गाडी फसेको कारणले गर्दा यो स्टोर रुमसम्म आउनु पुगेको छैन भने जेसिबीले यसलाई निकाल्ने काम गर्नेछ भने त्यो पनि म तपाईँहरूमा देखाउनेछु। आज चाहिँ यो प्यारापिट साइडतिर चाहिँ अब फिनिसिङको काम मात्र बाँकी रहेको कारण र बाँकी भनेको कुर्सी जडान र यो सानोतिनो रेलिङको काम बाँकी छ भने अन्य काम ढलानतिरको कामले पूर्णता पाइसकेको यो हो हाम्रो त्रिवि क्रिकेट मैदान। यहाँ कुर्सी अनलोडको लागि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ टिम पनि आइसकेको छ। अब यो कुर्सीहरू भटाभट अनलोड भएर स्टोर रुमतिर जानेछ भने मैले त्यो पनि तपाईँहरूलाई देखाउनेछु। साथै लागौँ अब एकचोटि हामी बी ब्लक र ए ब्लकमा भने बी ब्लकमा चाहिँ फर्मा फ्रेमहरू निकालेसँगै त्यहाँ सरसफाइको काम अगाडि बढेको र प्लास्टर र चिल्याउने काम अगाडि बढेको छ भने ए ब्लक चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम बाँकी छ र यो जनशक्ति चाहिँ पावर हाउसतिर खटिएको छ भने अब पावर हाउस पनि अबको 8-10 दिनमा यो पावर हाउसले पनि काममा पूर्णता पाउने देखिन्छ। यो हाम्रो इस्ट जोनतिरको एकदमै सुन्दर र आकर्षक देखिने प्यारापिट ब्लक भने यसमा रेलिङको काम सकिएसँगै अहिले यसमा एकदमै प्लास्टरमय चलिरहेको प्लास्टरको काम जुन त्यो पनि झन्डै अन्तिमतिर पुगाइसकेको छ भने अबको 2-4 दिनमा कुर्सी जडान साथसाथै रेलिङ र प्लास्टरको कामले पूर्णता पाउनेछ। सबैभन्दा पहिला यो इस्ट जोनको ब्लकले दर्शक।